गोरुको हड्डी।
हिरोनी बहिनी आएको छ कि आज? आम्मामा। धेरै।
ल, बल्ल दुईटा खुट्टा चाहिँ पत्ता लाग्यो।
दुईटा खुट्टा पत्ता लाग्यो, अब यताबाट जोड्नु छ यहाँ। अरू खुट्टाहरू अब चाहिने। सेफ्टी आइगयो पारा यहाँ। दुईटा खुट्टा पनि सेफ्टी भयो। कसलाई काट्यो? इन्जिनियर साहब।
छोरीको बेडको इन्जिनियर। स्ट्रोलर पनि आफैले जोड्नु है। ल, खुट्टा पास।
यतिसम्म भयो। अब बाँकी खुट्टा यो के को लागि? यो सब हो। यो हो भने चाहिँ ए, पछा, पछा, पछा। पछा, पछा, पछा। पछा, पछा, पछा। यो। त्यो के हुन्छ? अचानक आज चाहिँ हाम्रो हिरोनी बहिनी आएको छ कि आज? आम्मामा। धेरैले मिस गर्छ रेस्टुरेन्टमा हाम्रो बहिनी। ल, ल, आज यहाँ दाइलाई भेट्न आएको छ नानी हेर्नको लागि। ट्याटुको धेरै चर्चा हुन्छ बहिनीको। आज ज्वाइँसँग आउनु भएको छ। यता हाम्रो बहिनी हाँस्दै हुनुहुन्छ। यता उहाँ चाहिँ मेन मान्छे, अझै मेन मान्छे चाहिँ यता छ, सुतिरहेछ, हेर्नको लागि आएको बिचरा माया गरेर। ल, हाम्रो रेस्टुरेन्टको साथीहरूले के भनिन्छ, धेरै मिस गर्छ तिमीहरूलाई साँच्चै।
के भन्दिनँ दाइ अहिले।
के भन्नेवाला छैन?
मैले सबैलाई सम्झेको छु।
ल, हाम्रो बहिनी चाहिँ नेपाल गएर 4 महिना बसेर आएर फेरि आज दाइको बेबी भएको उपलक्ष्यमा चाहिँ आज यसो भेट्नको लागि आएर छ। खास त मैले त बहिनी त सम्झिने भन्थेँ। अब मेरो त यता भइगयो, अब तिम्रो कहिले आऊ? हामी चाहिँ सम्झी सम्झिनँ भनेर बोलिन्थ्यो, किनकि अब यता मेरो बच्चा भइगयो, अब बहिनीको बनाउनु पर्छ नि, हाम्रो चाहिँ चाहिने बिहे गरिदिने भने चाहिँ सम्झिनु सम्झिनु भनेर बोलिन्थ्यो। यस आज भेट्यो, खुसी लाग्यो।
सम्झी सम्झिने।
ल, आजको मेरो सुत्केरी डिनर चाहिँ मेरो बुढाले टक्क एग फ्राई राइस गरेर ल्याउनु भएको छ। यसमा चाहिँ भिटामिन ए, कार्बोहाइड्रेट, प्रोटिन सबै चाहिँ मिलाएर फ्राई राइस गर्नुभएको छ। अनि यो एकदमै दामी लागेको चाहिँ यो एगको डेकोरेसन मलाई एकदमै राम्रो लागेको चाहिँ। अनि टक्क आजको मेरो सुत्केरी डिनर चाहिँ बुढाले बनाएर रुम सर्भिस गर्नुभएको छ, रुममै ल्याइदिनु भएको छ। Thank you so much बुढा, आजको डिनरको लागि। अनि यो फ्राई राइसले कहीँ कतै अड्कायो भने चाहिँ टक्क अनि यहाँ दही घोलेर ल्याइदिनु भएको छ। अनि यसले चाहिँ यो फ्राई राइस खाइसकेपछि यो दहीले चाहिँ घाँटी शीतल बनाउने लास्टमा। ल है, मेरो आजको सुत्केरी खोराक टक्क दाउत चामलको भात, अनि त्यसपछि यहाँ छ गोरुको हड्डी, हड्डी मासु, अनि त्यसपछि दाल, सुप ज्वानो पड्काएको। टक्क यति खाएपछि अब भरे खाजा खाने बेला दाइसँग ठेल्छ। Thank you so much बुढा, आजको सुत्केरी खोराकको लागि धेरै धेरै धन्यवाद। गोरुको हड्डी। सिठी लगाएर पकाएको, लपक्कै पाएको छ। यसरी खानुपर्छ छिटो सुत्केरीबाट उक्सिनु छ भने चाहिँ तागतको लागि गोरुको मासु खानुपर्छ यसरी। ल, बिहानको मेरो सुत्केरी खाना चाहिँ खाइसक्यो। हड्डी चाहिँ यति मात्रै भयो, अब फेरि बेलुकाको लागि बाँकी नै छ। एकदमै अर्ग्यानिक गोरुको हड्डी दालमा लगाएर टक्क यो बटुकोमा दुई बटुको सुप, अनि त्यसपछि यति मासु खाएर हड्डी चाहिँ यति निस्क्यो। Thank you so much. Like, comment, subscribe गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye.